सबैजनामा म मेलिना राईको तर्फबाट म सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। धेरै पछि आज चाहिँ मेरो भ्लग आउनेवाला छ है। म कहाँ जाँदैछु भनेर देखिसक्नुभयो है सर्ट हेरेर। यता माया दिदी होइसिन्छ। अब के के हुन्छ देखाउँदै जान्छु है त। हे कता बस्ने हो हामी?
मैले चाहिँ भिडियो बनाउँदा वास्तै गरेन रहेछु क्या, पछाडि ब्याग खिच्दाखेरि अलिक सानो आएको छ, त्यही पनि मैले कुनै पनि भिडियोलाई नकाटिकन राखेको छु। हेर्दै जानु होला है, रमाइलो हुनेवाला छ।
हुनुहुन्छ हाम्रो सुषमा दिदी।
यता हेर्न।
एलिना बगले थापा, हाम्रो म्याडम बिना जहिले राम्रो राम्रो ड्रेसअपमा आउँछ ऊ त। यता होइसिन्छ सिर्जना म्याडम। किन आज मास्क लगाएर किन अगाडिदेखि के भयो? रुगा लागेको छ र? हाम्रो यात्रा सुरु भइसकेको छ है। श्री गणेश सय मङ्गल भगवान विष्णु मङ्गलाय पुण्डरीकाक्ष मङ्गलाय तनो हरि हरि। ओके, भाग्यमानी भयो है, भाग्यमानी। हेलो गाइज, हामी चाहिँ इलातसम्मको यात्रामा हिँडेको। अब यहाँ 5 बजे हिँड्दैछ है। 3 बजे हिँड्ने भनेको मान्छेहरू 5 बजिसक्यो।
2 बजी
मासु छुटेछ हाम्रो, पोलेर खाने मासु फेरि लिएर आउनु। त्यस्तै छ। हाम्रो दाइ हुनुहुन्छ टेक्निकलमा। हामी चाहिँ यो तेल अभिभ भन्ने ठाउँमा छौँ है। तेल अभिभ, हेलो केट तेल अभिभ। कति पुरानो पुरानो घर बाटोहरू बन्दैछ।
हो नि, यहाँ ऊ छ, यहीँ पानी छ। कागती चाहिँ काट्ने।
यहाँ कसको फ्यामिलीहरू हुन्, चटपटे बनाउँदैछ। यो कसको फ्यामिली हो, तिनीहरूले चाहिँ सब्सक्राइब गर्नुपर्छ मेरो युट्युबलाई, अनि मात्रै हेर्न पाउँछ।
नहालेको हामीले त।
ए साँच्ची त्यो आइसमा राख्नु पर्थ्यो नि त्यो अचार चाहिँ उहाँदेखि बनाएको बिहानै।
हेलो हेलो एभ्रिवान, सबैजना शुभयात्रा सबैलाई। नेसुवा तोप कि नेसुई तोप हो कोनी आउँदैन हामीलाई हिब्रूमा।
जस्तो प्लेटहरू छ अब? प्लेटहरू पनि छ?
आकाशा।
प्लेटहरू छ? चम्ची पनि छ त?
कसरी खाने चम्चा? अन्त ग्लोभ्स लगाएर
म त चम्ची बनाइ।
इजरायलको एग्रिकल्चर एरिया, दक्षिणी एरिया। वाउ, गहुँबारी, गहुँ काटेर भर्खरै सकेको रहेछ है।
थपेर नि खै त दोस्रो लट थप्दैछु। वाउ, गाउँबारी
के भनेको के सजग छ
सुजन चापागाई, सुजन चापागाई भनेर सर्च हान्नु।
के
सुजन चापागाई भनेर सर्च। धेरै बेला बज्यो नि त।
सुजन चापागाई
एकदमै रमाइलो लागिरहेछ होइन हामीलाई, होइन एल्ला? आज एल्ला र मेल्लाको बसाइ छ यहाँ। ओए नक्कल पारे। धेरै भएछ कि युट्युब नबनाएको नि के बोल्ने के नबोल्ने भइरहेछ।
त्यो पनि हो, म रमाइलो लाग्छ लाग्नु पर्छ त।
अब मेरो युट्युबमा पनि छिट्टै मोनिटाइज हुनेवालामा छ। रमाइलो छ इजरायलको दक्षिणी एरिया, जति घुमे जति हिँडे पनि नअघाइने रमाइलो लाग्छ मलाई चाहिँ। नखाने यो क्यामेरामा मैले जति राम्रो कैद गर्न सकिरहेको छुइनँ जस्तो लागिरहेछ है मलाई चाहिँ, तर एकदमै राम्रो छ आँखाले हेर्दा चाहिँ। हाम्रो त नेपालमा अब रोड बनेपछि छेउछेउमा घर बनाउने दोकान गर्ने चलन हुन्छ नि त, तर यहाँ चाहिँ नहुने कि कस्तो राम्रो एग्रिकल्चर एरिया छुट्टै छुट्याउने है, घरहरू बेग्लै ठाउँमा बस्ती बस्ती हुने, राम्रो छ।
एलाउन एलाउन म सर्च गर्छु।
बस्ने हो त मिलाइदिनु पर्यो व्यवस्था, व्यवस्था मिलाइदिनु पर्यो।
मिलाइदियो त ल। व्यवस्था यही ड्राइभर अङ्कलको छोराछोरी आफन्तहरू यिनीहरूकै प्लट त होला।
ऊ पर त तिनजुरे मिल्केको डाँडा जस्तो रहेछ
खै के अरे एयरपोर्ट मेरो ती छ कि
हौ, पर डाँडा काँडा रहेछ,
छैन? एयरपोर्ट यहाँ छ क्या, अफ गर्छ त्यो त्यस्तै हुन्छ क्या दाइ, त्यो जाँदै जाँदैन,
रमाइलो रहेछ। हाई टेन्सनको बिजुली कति धेरै रहेछ।
हुँदै हुँदैन क्या त्यही।
त्यसको कन्ट्रोल फिनल्यान्डतिर छ क्या,
यो कन्ट्रोल फिनल्यान्डतिर छ क्या।
विदेशतिर सर्भर उहाँ छ क्या त्यसको। मैले गभर्मेन्टको होइन भनेको, गभर्मेन्टको रहेछ भनेर नउठेको।
एलिना मकै नै हो।
के लाग्नु त्यो मकटी त चालीपट्टि नै राख्नु।
त्यत्रो चटपटे खुवाएँ।
हो कि के हो यो? गाउँबारी नै हो,
चरण हो कि के हो यो? जनता जान्न चाहन्छ।
चरण हो कि के हो यो? जनता जान्न चाहन्छ, त्योभन्दा अगाडि म जान्न चाहन्छु,
यसको फोनबाट पो राम्रो भिडियो आइरहेको रहेछ।
त्यही भएर मैले यहाँनिर भिडियो खिच्दैछु।
यता त कस्तो आइरहेछ त मेला।
त्यो एन्टी लाइट पऱ्यो नि त त्यता।
यहाँनिर दाइ देखाइदिनु त, यहाँ दाइलेसँग बोल्नु देखाइदिनु त दाइ, यहाँ यस्तो भयो।
म बाठो छु नि, म भ्लगर हो नि सानोतिनो, त्यही भएर म ठिक ठाउँमा बस्छु नि। कस्तो लाग्दैछ त?
झकास
कनेक्ट
पुरा झ्यालबाट यस्तो चेहरा चोर जस्तो आयो।
आज हाम्रो गाडीमा गीत नबजेर है, गीत बजाउँदा बजाउँदै हामी हाम्रो
नाम बताते बताते गोवा पहुँच जाएंगे भन्दै जस्तो गीत बजाउँदा बजाउँदै।
फिनल्यान्डमा भएको मान्छेलाई सोध्नु परिरहेछ कसो हो के हो भनेर। फिनल्यान्डमा भएको मान्छेले नि यो भ्लग हेर्नु होला है, तपाईँ बोल्दै हुनुहुन्छ।
वाइफाईबाट मैले यहाँबाट हटस्पट छोडेर यसलाई वाइफाई जोड्दा पनि यसकोबाट साउन्डै आएन क्या।
म घरिघरि तपाईँहरूलाई देखाइरहने छु, हात उठाउँदै गर्नु होला म यहाँ छु भनेर।
टाउको देखाउने अलिअलि, बेला बेला देखाउने। म
भरे फेरि भ्लगमा म कहाँ थिएँ भनेर,
चाहिँ अगाडिको फ्रन्ट सिटमा बसेको छु भन न।
म चाहिँ गएँ नि मेलिना साँच्ची।
भरे भ्लगमा म कहाँ पो थिएँ भनेर खोज्नु नपरोस्, हात उठाउँदै गर्नु होला गाइजहरू।
म चाहिँ अगाडिको फ्रन्ट सिटमा छु भन न।
हामी त भ्लगर मान्छे त अगाडि बस्नु परिहाल्यो नि होइन।
हो नि हजुर।
गोप्रो चाहिने रहेछ यहाँनिर, गोप्रो गोप्रो गोप्रो।
गोप्रो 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 गोप्रो
गोप्रो त्यहाँ किन्नु नि एउटा, अनि यस्तो भ्लगर भएपछि।
आज हामी इलात जाँदैछौँ, हामी पानी मुनि पौडी नि खेल्छौँ, माथि माथि पनि उड्छौँ।
भन के भएको बुढो नहुने रहेछ। अघि त दाइ तपाईँले बोल्दा आएको थियो त, फेरि अघि नै आएको थियो क्या,
यहाँ बोल्दा आएको थियो र
सुरुमा के गर्दा भने कि तपाईँले फोन लाउँदाखेरि त्यहाँनिर ब्लुटुथ कनेक्ट भयो भनेर तपाईँले आउट गर्नुभएको थियो।
आएको त आएको थियो, म आउँदाखेरि आएको थियो।
यो
यसमा होला सानोमा।
यसमा हो। ए
पैसा उठाएर अब स्पिकर किन्नुपर्छ एउटा भाइ मैले चाहिँ।
बस्ती। This is a Beersheba.
त्यो हिउँद पनि गयो, बर्खा पनि गयो। जहिले भन्छौ पर्ख पर्ख, कति पर्खिने हो?
सधैँ सोती मार्ग मात्र हुन्छ र अहिले अर्कैले लग्छ अनि बल्ल थाहा पाउँछ।
है। बिरसेवा सामा, बिरसेवा सामा।
Dev.
दाइ के हो, ऐना भाउ जिस्कायो नि त, लक्षण त राम्रो भएन नि त।
This is a Beersheba. Yes. हेर एलोभेरा भनेर।
के एलोभेरा?
ए के अरे ओलिभ, एलोभेरा भन्न थालेछु, ओलिभ। तुला दिदी नि निदाएको। इजरायलमा नि यस्तो छ है गति चाहिँ, गति हेर्नु नि गति। पछिको बस उक्लायो। एक हात टाइम सलोस अर्बा खामेस शेष। ल हिँडौँ हिँडौँ।
कति भइपछि गोरी गोरी मान्छे फेरि झन् काली देखिन्छ है।
देख्नु देख्नु गोरी मान्छे अरे।
अनि दाइ दुईटा फाउन्डेसन लाग्यो। नाच्न गाउन लाग्यो रहर।
तिमी पनि जाऊ।
भ्याउँदिनँ दाइ, क्यामेराले ओभरलोड हुन्छ।
यता फर्केर नाच न। यता
होइन त त गोरी देख्छस् त हौ, अनि त त राम्री नै देख्छस् त अनि।
तिमीभन्दा गोरी नै छ नि त ऊ
होइन म भन्दा काली छ यो।
जो भी देखे मुझे हो जाए फिदा, ओ इश्क दी गली विच नो एंट्री, इश्क दी।
घाँटी दुखिसक्यो हाम्रो। म त कसरी पाएको छुइनँ भाइ, मेरो त आधी मात्रै हुनुपर्ने। अहिले तेरो सानो कमलको
धेरै मात्रै आउँछ र आउँदैन।
गीत त आउँछ भाइ, पढाइ पो आउँदैन। छैन तिमीलाई छोडेर हो रेशम तिमीलाई हो।
हामी चाहिँ जाँदा जाँदै बाटोमा रात परेको थियो है। अनि त्यसपछि बाहिर निस्किएको थियौँ। अनि कति मजाले हावा चलिरहेको थियो, साँझको बेला कस्तो रमाइलो भइरहेको थियो। अनि मैले चाहिँ त्यत्तिकै अनि गीत बनाउँदै भिडियो बनाएको थिएँ। अनि डिलिट गर्नै मन लागेन, अनि त्यत्तिकै राखेको क्या यसलाई चाहिँ। जति पनि मैले ब्याक खिचेको भिडियोहरू चाहिँ क्या कस्तो सानो बसेछ र राम्रै भएन, त्यही पनि मैले यो सहर बलेको देखाउन खोजेको।
कुन हामी इलात आइपुगेको जस्तो लागिरहेछ। This is Eilat city मेरो विचारमा।
अहिले त्यही ट्रेनिङमा छ। के अरे
हामी इलात सिटी आइपुगेको। यहाँ आइपुग्दा चाहिँ म्यापले काम नगर्दो रहेछ है। अगाडिसम्म काम गरिरहेको थियो, जब यहाँ आइपुगेँ यहाँ काम गर्नु छोडेको छु। हामी गन्तव्यमा आइपुगिसकेको छौँ। यो रहेको छ हामी बस्ने होटल। अनि यता चाहिँ सबैजना निस्किँदैछौँ।
हामी चाहिँ त्यति राति राति पुगेर पनि है सामान होटलमा राखेर अनि त्यसपछि बाहिर निस्केर अनि खानाहरू खाएको।
मेरो आएन।
तपाईँको नआउने भन्ने हुन्छ त, तर तपाईँ हो कि होइन भनेर ठम्ब्याउन चाहिँ अलिक टाइम लाग्दैन। त्यत्रो 5 घन्टा दुःख गरी गरी आएर यस्तो दुःख गरेर खाँदैछु।
बत्ती चाहिँ ठ्याक्कै यहीँनिर हुनुपर्ने।
साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुम सालै गनीमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुम सालैमा आगनीमा भेट होला कि।
हुन्छ भेन ल्याइदिनु मोहर गनेर, बाँकी एउटै सालीले बिहेमा लाउने भनेर।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ओ ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
रातको 1:30 बजे।